साम्पाङलाई प्रधानमन्त्री बनाउनु पनि डाँका फटाएको चाहिँ बुढीले चाहिँ ती बुढी प्रधानमन्त्री बनाएपछि तिमीहरूको माग पुरा हुन्छ। रोएको कराएको देख्दाखेरि मलाई उदेक लाग्छ। जेन्जी मित्रहरू, तपाईँहरू कति रोइलो गरेर बसेको क्या, कति रोइलो गरेर बसेको। हिजो चाहिने बेलामा प्रधानमन्त्री हर्क साम्पाङलाई बनाएनौ तिमीहरूले है। हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने थियो होइन। त्यही मुत्नै नसक्ने, हिँड्नै नसक्नेलाई प्रधानमन्त्री बनाइदिने, अनि हिजोको दिनमा चाहिँ नेपालकै प्लेनै हाइज्याक गरेर लाने को बुढीलाई प्रधानमन्त्री बनाउने। अनि अहिले न्याय खोजेर हुन्छ, अहिले न्याय खोजेर हुन्छ, अहिले कराएर हुन्छ, अहिले रोएर हुन्छ। उसले कहाँ पुरा गर्छ त? ऊ देशको जनताको लागि नै सोच्ने मान्छे भइदिएको भए पो तपाईँ हाम्रो माग पुरा हुन्छ। तपाईँहरूले धेरै ठुलो गल्ती गर्नुभएको हो के। प्रधानमन्त्री हर्क साम्पाङलाई बनाइदिएको भए आज यो देश कहाँ पुग्थ्यो, यी भ्रष्टहरू कहाँ कहाँ पुग्थ्यो, कहाँ कहाँ लुक्नु पर्ने अवस्था हुन्थ्यो। जमिनमा गएर लुके पनि त्यसलाई निकाल्थ्यो हर्क साम्पाङले भइदिएको भए। तर आज तपाईँहरूले ती मुत्न नसकेकोलाई प्रधानमन्त्री बनाइदियो। सुशीला हो कि फुसिला होलाई प्रधानमन्त्री बनाइदियो। उसको हिस्टोरी चाहिँ हिजोको विगतको दिनहरू हिस्टोरी देखाएको छ, बुझ्या छ। अहिले त उसैले सरकारी जमिन मेचेर बस्या छ, हडपेर बस्या छ। त्यस्तोले प्रधानमन्त्री बनाएपछि त्यसले हडप्दैन। आफ्नै नजिक परेका त्यो सरकारी जग्गाले संरक्षण गर्नु त कता न कता आफैले हडप्छ भनेपछि त्यसले चाहिँ तपाईँको माग पुरा गर्छ, नेपालीको माग पुरा गर्छ। तपाईँहरूले धेरै ठुलो गल्ती गर्नुभएको हो। तपाईँहरूले यति ठुलो गल्ती गर्नुभयो कि तपाईँहरूले यो गल्तीको मूल्य तपाईँहरूले आज चुकाउँदै हुनुहुन्छ, अझ पनि चुकाउनुपर्छ तपाईँहरूले। तपाईँले यस्ता मुत्न नसक्नेलाई चाहिँ देश जिम्मा लगाएपछि चाहिँ देश उँभो लाग्छ। अनि आफ्नो चाहिँ श्रीमान चाहिँ हिजोको दिनमा विगतको दिनमा चाहिँ नेपालको प्लेनै हाइज्याक गरेर पैसा चाहिँ तपाईँको प्लेन नै अपहरण गरेर पैसा लुटेको होइन। अनि लुटेराको बुढीलाई प्रधानमन्त्री बनाइदिएपछि लुट्दैन त यार भनेको कुरा पुरा हुन्छ। हर्क साम्पाङलाई गर्नु पर्थ्यो नि। हर्क साम्पाङलाई प्रधानमन्त्री भइदिएको भए आज यो देश जसले जे भने पनि आज परिवर्तन नयाँ बाटोमा पुगेको हुन्थ्यो क्या, नयाँ बाटो परिवर्तनको बाटोमा पुगेको हुन्थ्यो। तपाईँहरूले खोइ बुझेको कुरा, तपाईँले बुझ्नु भएको छ कुरा बुझेको छैन। तपाईँहरू कराउन बाहेकै जानेको छ। चाहिने मान्छेले प्रधानमन्त्री बनाएको छैन, चाहिने मान्छेले गृहमन्त्री बनाउँदैन। अनि तपाईँहरू अहिले रोएर हुन्छ, मलाई समात्यो, ए हाम्रो सरकार होइन भनेर हुन्छ। चाहिने बेलामा त गर्नु पऱ्यो नि। मैले त भिडियो बनाएर तपाईँलाई भनेको सुशीला कार्की भनेको काङ्ग्रेसको नजिक हो, यसको बुढा पनि हिजो चाहिँ नेपालको प्लेन लुटेको, पैसा लुटेको मान्छे हो भनेर हिजो पनि मैले भिडियो बनाएर हालेको हो त। प्रधानमन्त्री हुन लाग्दाखेरि पनि यो चाहिँ मैले ठुलो विरोध गरेको पनि थियो त। तपाईँले त्यो कुरा सुन्नु भएन। अनि आज तपाईँहरू मेरो माग पुरा भएन, हाम्रो माग पुरा भएन, हाम्रो शहीदको माग पुरा भएन भनेर तपाईँहरू कराएर हुन्छ, कराएर रोएर हुन्छ। यहाँ तपाईँहरूले बुद्धि पुर्याउनु पर्ने बेलामा बुद्धि पुर्याउँदैन। अब ल नि त अहिले पनि गरौँ, हर्क साम्पाङलाई ल्याउँ, प्रधानमन्त्री बनाऊ, यसलाई फालौँ र सबैजना जुटाउँ नि त, त्यो पनि एउटा विकल्प छ नि। तर तपाईँहरू गर्नुहुन्न होइन। त्यसैले गर्दाखेरि तपाईँ साथी सम्पूर्ण मित्रहरूलाई, जेन्जी साथीहरूलाई म के भन्न चाहन्छु भने अब युनिटी हुनुहोस्, युनाइट हुनुहोस्, सबैजना युनाइट हुनु अनि मात्र हुन्छ, नत्र चाहिँ हुँदैन। यी बुढीले के पनि गर्दैन, हेर्नुहोस् केही पनि गर्दैन। यी बुढी भनेको विदेशीको इसारामा चल्ने हुन् होइन। त्यो कुराले गर्दाखेरि तपाईँहरूको माग पुरा हुँदैन। हेर्नुहोस्, यो प्रधानमन्त्री सुशीला कार्की हाम्रो प्रधानमन्त्री होइन, यो कुरा तपाईँले बुझ्नुहोस्। सुशीला कार्की भनेको तपाईँको आफूले पनि सरकारी जग्गा हडप्ने मान्छे हो, हेर्नुहोस् होइन। अनि अरू चाहिँ तपाईँको नेपाली जनताको लागि उसले सोध्छ होला। आफैले चाहिँ आफ्नो नजिक परेको सरकारी जग्गा चाहिँ आफैले अतिक्रमण गर्ने, अनि अरू ठाउँमा चाहिँ अब उसले पाउँदाखेरि त्यो गरेपछि अरू ठाउँमा धेरै पाउँदाखेरि उसले गर्दैन। देशै जिम्मा दिएपछि त गर्दैन, देशै जिम्मा लगाएपछि सक्यो, देशै जिम्मा लगाएपछि सक्यो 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 होइन। तपाईँहरू रोएर हुँदैन। हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए आज तपाईँहरूको माग पुरा हुन्थ्यो। अब तपाईँहरूले गल्ती गर्नुभयो, बुझ्नुभयो नि।